आजको यो जमानासँगै मानिसहरूको सोच विचार पनि बदलिसकेको छ। आज भोलिको मानिसहरूले आफूलाई पढे लेखेको महाविद्वान ठान्ने गर्दछ। त्यसैले तन्त्र मन्त्र जस्ता अलौकिक र दैवीय शक्तिहरूलाई आज भोलिको मानिसहरूले अस्वीकार गर्नुको साथसाथै अन्धविश्वास र पाखण्ड जस्ता उपनाम दिएर मजाक उडाउने गर्दछ। तर यो कुरा पनि हामीले ख्याल गर्नु जरुरी हुन्छ। विज्ञान अनि प्रविधिहरू निश्चय नै एक सटिक सत्य तथ्य हो। विज्ञान र प्रविधि हामी मानव जातिको निम्ति एउटा वरदान पनि हो। तर आज हामीले जुन कुराहरू विज्ञान अनि प्रविधिको सहारामा गरिरहेको छौँ, ठिक त्यही कुराहरूलाई पुरानो जमानाको मानिसहरूले अलौकिक र दैवीय शक्तिहरूको परम तत्त्वको सहारामा गर्ने गर्दथ्यो। परिवर्तन हामी मानिसहरूमा आयो, किनकि हामीलाई परिवर्तनको जरुरी थियो। शिक्षा हामीले प्राप्त गर्यौं, किनकि हामीलाई शिक्षाको पनि आवश्यकता थियो। तर यो विशाल अन्त्यहीन ब्रह्माण्डको सुरुवातसँगै आदि अनादि कालदेखि नै अजर अमर परम तत्त्वहरूको पनि यो ब्रह्माण्डमा उत्पत्ति भई आफ्नो अस्तित्वमा रही आएको छ। जुन अलौकिक र दैवीय परम तत्त्व शक्तिहरूलाई कुनै परिवर्तनको आवश्यकता पर्दैन र कुनै शिक्षाको पनि जरुरी हुँदैन, जसलाई विज्ञानको नजरले न त देख्न सक्छ न त विज्ञानको फर्मुलाले बुझ्न सक्छ, किनकि अलौकिक र दैवीय शक्तिहरूको सूक्ष्म रूपहरूलाई यो भौतिक विज्ञानको कुनै पनि फर्मुला अनि क्षमताहरूले सुल्झाउन सम्भव नै छैन। त्यही भएर हामी मानिसहरूले विज्ञान बुझेको छौँ भन्दैमा विज्ञानको क्षमताले समेट्न नसक्ने अलौकिक र दैवीय सूक्ष्म अमर तत्त्वहरूलाई नकार्न भने कहिले पनि मिल्दैन, किनकि जहाँ पुगेर विज्ञानको नियम अनि सूत्रहरूले काम गर्न छोड्छ, त्यहाँबाट अलौकिक र दैवीय शक्तिहरूले आफ्नो काम गर्न सुरु गर्छ। त्यही अदृश्य तागतहरूलाई धामी झाँक्री तान्त्रिक ओझा गुनी र लामाहरूले आफ्नो साधना र तपोबलको शक्तिद्वारा तन्त्र मन्त्रहरूको आधारमा प्राप्त गरेको हुन्छ। अनि त्यही तन्त्र मन्त्रहरूलाई बोक्सा बोक्सी पाखण्डीहरूले पनि आफ्नो स्वार्थ अनि बदलाको भावनामा प्रयोग गरेर कोही कसैलाई दुःख कष्टसँगै अकाल मृत्यु पनि दिने गर्दछ। बदलिएको छौँ त हामी र हाम्रो समाज अनि हाम्रो विचार, किनकि हामीलाई बदलिनु नितान्त जरुरी परेको थियो। तर अलौकिक र दैवीय परम तत्त्वहरूलाई बदलिनु कुनै जरुरी छैन। ती परम तत्त्वहरू आज पनि उस्तै छन् जस्तो उनीहरूको उत्पत्तिमा हुने गर्थ्यो। त्यसैले हामी परिवर्तन हुँदैमा यो ब्रह्माण्डको अलौकिक र दैवीय परम तत्त्वहरू झुटो साबित हुन सक्दैन। समग्रमा भन्नुपर्दा समयको परिवर्तनसँगै हामी मानिसहरूले आफ्नो सत्यता र धर्म गुमाउँदै गएपछि ती अलौकिक र दैवीय परम तत्त्वहरू पनि हामीबाट लुप्त हुँदै गएको मात्र हो। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि भुई फुटुवा धामी र शक्तिशाली जन्मजात बोक्सीको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म दशरथ भुजेलको नमस्कार। अनि म चाहिँ 1 नम्बर प्रदेशको झापा जिल्ला हडिया बुधबारेबाट आजभन्दा 20-21 वर्ष अगाडि हाम्रो घर परिवारमा सोच्नै नसक्ने एकदमै डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। यो घटना घटेको बेला म 20 वर्षको भइसकेको थिएँ अनि मेरो दिदीको भने बिहे।
भइसकेको थियो। मेरो भाइ भने अलिक सानै थियो। एक दिन घाम अस्ताउने बेलाको समयमा हाम्रो घर पछाडि नाकमा फुली लगाएको एकदम सेतो न सेतो बिरालो उभिरहेको कुरा मेरो आमाले घरमा सबैलाई सुनाउनु भयो। तर बिरालोले पनि नाकमा फुली लगाउँछ त भनेर बाबाले आमालाई झपार्नु भयो। तर मेरो आमा भने आफ्नो कुरामा एकदम अडिग भइरहनु भएको थियो। जब खाना खाएर म घरभित्रबाट बाहिर निस्कँदै गर्दा हाम्रो घरको आँगनमा मैले पनि पुरा सेतो न सेतो बिरालो देखे। तर त्यो बिरालोले मलाई देख्ने बित्तिकै हाम्रो घरको आँगनबाट भागेर हाम्रो बारीतिर गयो। त्यस्तो पुरा सेतो न सेतो बिरालो मैले पनि पहिलो पटक हाम्रो गाउँमा देखेको थिएँ। तर त्यति बेलासम्म अलिक अन्धकार भइसकेको हुनाले गर्दा त्यो बिरालोको नाकमा फुली लगाएको थियो कि थिएन मैले देख्न सकिनँ। तर त्यही रात मेरो आमा निदाउन लागेको मौका पारेर आमाको टाउकोबाट त्यही सेतो बिरालोले कपाल लुछेर झ्यालबाट हाम फालेर गएको भन्नुहुँदै आमा कराउन थाल्नुभयो। तर मेरो बाबाले भने त्यो कुरामा पनि खासै चासो देखाउनु भएन। त्यो राति सपनामा पनि त्यही नाकमा फुली लगाएको सेतो बिरालो माथि चढेर एकजना डरलाग्दो अनुहार गरेको छोरी मान्छे आएर मेरो आमाको आँखामा, पेटमा अनि टाउकोमा तिखो तिखो काँडाहरूले घोचेको सपना देख्नु भएछ। तर जब हामी बिहान घर बाहिर निस्कँदाखेरि हाम्रो घरको आँगनमा एउटा टाउको बिनाको कालो भाले मरिरहेको हामीले देख्यौँ। त्यो मरेको कालो भालेलाई हाम्रो घरको काले कुकुरले पनि आँगनको पल्लो छेउमा बसेर परैबाट टुलु टुलु हेरिरहेको थियो। त्यो कालो भालेलाई हाम्रो काले कुकुरले मारेको भनौँ भने त्यो कालो भालेको केवल टाउको मात्र छिन्निएको थियो, तर त्यो कालो भालेको एउटा भुत्ला पनि छरिएको भने थिएन। मैले त्यो कालो भालेलाई टिपेर लाखा काले भन्दै काले कुकुरतर्फ फालिदिँदा हाम्रो काले कुकुर रिसले मुरमुराउँदै भागेर पर गयो, जस्तो कि त्यो कालो भालेलाई हाम्रो काले कुकुरले छुन पनि चाहँदैन। त्यति बेला वरपर छिमेकीहरूको पनि कुनै कुखुरा हराएको थिएन। त्यो टाउको बिनाको कालो भाले कहाँबाट आयो हामीलाई केही पनि पत्तो थिएन। त्यसपछि एकाएक हाम्रो फल्दै फुल्दै गरेको घर परिवारमा नसोचेको र कल्पना पनि नगरेको दुःख कष्टहरू आइलागेर आउन थाल्यो। मध्यरात भएपछि अचानक मेरो आमाको पेट दुखेर काटेको कुखुरा झैँ फत्र्याक फत्र्याक हुनुहुन्थ्यो। अनि एकैछिनमा पेट दुख्न छोडेर टाउको फुट्ला जस्तो गरेर दुख्न थाल्थ्यो। अनि कहिले काहीँ भने आधा रातमा दुवै आँखाहरू दुखेर बाहिर निस्केला जस्तो हुन्थ्यो। त्यसरी एकैछिनमा पेट दुख्ने अनि केही बेरमै टाउको आँखा दुख्ने बिमारले गर्दा मेरो आमाको हालत दिनदिनै नाजुक हुँदै जान थालेको थियो। हामीले पहिला त धेरै ठाउँमा गएर डाक्टरहरूलाई देखायौँ, तर हस्पिटलको कुनै पनि प्रविधिबाट मेरो आमाको रोग पत्ता लाग्न सकेन। हेर्दा हेर्दै मेरो आमा निकै कमजोर भइसक्नु भएको थियो। त्यसपछि हामीले आमाको उपचार गर्नको लागि धामी झाँक्रीको सहारा लिन थाल्यौँ। हाम्रो गाउँभन्दा केही परको गाउँमा भएको एकजना धामीलाई देखाउँदा हाम्रो आमालाई कुनै बोक्सीले बिमार उठाएर लगाइदिएको छ भन्नुभयो। त्यसपछि एक दिन चाहिने सबै सामानहरू जुटाएर त्यो पल्लो गाउँको धामीले मेरो आमाको उपचार गर्नको निम्ति घरको आँगनमा आफ्नो थान थपना बनाउनु भएर आफ्नो पुरा तागत लगाउनु भएर चिन्ता बस्न थाल्नुभयो।
तर केही बेरपछि धामी निकै खटपटिन थालेको जस्तो गर्न थाल्यो। धामीले डराएको शैलीमा आँखाहरू पनि ठुलो ठुलो पारेर फनफनी घुम्दै चारैतिर हेर्दै अत्तालिरहेको थियो। तर अचानक धूप जलाउनको निम्ति थानको दायाँ बायाँ राखेको त्यो आगोको कोइलाहरूलाई कसैले हावा दिएको झैँ आफै दनदनी दन्किन थाल्यो। हेर्दा हेर्दै त्यो धूप जलाउने आगोको कोइलाहरूलाई कसैले हातले उठाएर फालेको झैँ धामी माथि पो खनिन थाल्यो। त्यसपछि त धामीले पनि आफ्नो शक्तिहरू झनै जगाउँदै, ओइ बोक्सी, मैले तेरो के बिगारेको छु हँ, किन मसँग चल्छस् भन्दै त्यो बोक्सीले फालेको आगोको कोइलामाथि धामी नाच्न थाल्नुभयो। हेर्दा हेर्दै अब त्यहाँ बिरामीको उपचार गर्न भुलेर धामी अनि महाबोक्सीको भयङ्कर शक्ति युद्ध चल्न थाल्यो। धामीले आफ्नो थानमा राखेको कुखुराको अन्डा टिपेर नाच्दा नाच्दै त्यो अन्डालाई धामीले आफ्नो शक्तिले जगाएर बोक्सीको चिलिम फर्काउने हिसाबले तीव्र गतिमा हानेर पठाउनु भयो। तर धामीको त्यो शक्तिको तोड बोक्सीसँग भएको हुनाले बोक्सीले धामीको त्यो बाणलाई आधा बाटोमै काटेर खसाली दिएछ। त्यसपछि त उताबाट त्यो बोक्सीले पनि सिउडीको तीनवटा काँडाहरूमा आफ्नो बोक्सी विद्याद्वारा दुश्मन मारक मन्त्र जगाएर हानी पठाएपछि त्यो सिउडीको तीनवटा काँडाहरू धनुषबाट छुटेको तीर भन्दा पनि अति नै तीव्र गतिमा उडेर धामीलाई निशाना बनाएर आउन थाल्यो। बोक्सीले हानी पठाएको त्यो दुश्मन मारक बाणलाई तोड्नको लागि धामीले थानबाट अन्डा अक्षता टिपेर हानी पठाउनु भयो। तर विडम्बना धामीको आफ्नो कुनै पनि शक्तिहरूले बोक्सीले हानी पठाएको त्यो सिउडीको तीनवटा काँडाहरूलाई न त काटेर आधा बाटोमा खसाउन सक्यो, न त रोक्न नै सक्यो। अन्तत त्यो बोक्सीले हानी पठाएको तीनवटा सिउडीको काँडाहरू आएर एउटा सिउडीको काँडा धामीले बजाइरहेको ढ्याङ्ग्रोमा लाग्यो, अनि अर्को काँडा धामीले भिरेको मालाहरूमा लाग्यो र तेस्रो काँडा भने धामीको थानमा बलिरहेको दियोमा लाग्यो। त्यसपछि त धामीको आफ्नो ढ्याङ्ग्रो वार पार पुवाल परेर फुट्यो अनि धामीले भिरेको सबै मालाहरू पनि छिनेर जमिनमा खस्यो। उता थानमा जलिरहेको धामीको गुरु दियो पनि झ्याप्प निभ्यो। अब भने बिचरा धामी त्यो जन्मजात बोक्सीको सामु रणभूमिमा आफ्नो सबै अस्त्र शस्त्रहरू गुमाएको निहत्था योद्धाको भाँति शरमले झुकेको शिर लिएर खाली हात उभिरहनु भएको थियो। तर त्यति नै बेला बोक्सीले आफ्नो शक्तिद्वारा अरिङ्गालहरू पठाइदिएपछि त्यो बोक्सीको अरिङ्गालहरू आएर अरू मान्छेहरूलाई नचलाइकन धामीलाई मात्र जताततै उडेर चिल्न थाल्यो। त्यो बोक्सी विद्याद्वारा जगाएको अरिङ्गालहरूको टोकाइबाट धामी मूर्छा पर्नुभयो। केही बेरमा त्यो बोक्सीको अरिङ्गालहरूलाई बोक्सीले बोलाएर वापस लगेपछि धामीलाई सबैजनाले उठाएर सम्हाल्न थाल्यो। तर धामीको पुरा अनुहार अनि जिउ शरीर एकैछिनमा सुन्निसकेको थियो। भोलिपल्ट बिहान धामीलाई गाउँलेहरू मिलेर झोलुङ्गोमा हालेर उहाँको गाउँ घरमा पुर्याइदिएर गाउँलेहरू फर्केर आयो। यता मेरो आमाको हालत भने दिन दुई गुणा रात चौगुणा खराब हुँदै गएको थियो। उतातिर धामी पनि एक हप्तापछि मात्र आफ्नो खुट्टाले हिँड्न सक्ने भएछ। अब हाम्रो आमालाई कुनै शक्तिशाली धामी झाँक्रीले मात्र बचाउन सक्थ्यो। त्यही भएर दिन रात एक गरेर हामीले शक्तिशाली धामी झाँक्री वा कुनै तान्त्रिकको तलासी गरिरहेको थियौँ। चैत महिनाको अन्तिमतिर आमालाई निकै गाह्रो भएको हुनाले गर्दा मध्यरातमा सबै परिवारहरू नसुतिकन आमालाई कुरिरहेको थियौँ। तर कता कता त्यो मध्यरातमा पर परको गाउँघरमा कुनै जोगीले फेरि फुकेको आवाज हामीले सुन्न थाल्यौँ। जोगीले फुकेको फेरीको आवाज बिस्तारै बिस्तारै नजिक हुँदै हाम्रो गाउँमा प्रवेश गरेपछि गाउँघरको कुकुरहरू चारैतिरबाट भुक्दै गाउँलेहरूलाई सङ्केत दिन थाल्यो। रातको करिब 2 बजे पछाडि जोगी महाराज हाम्रो घरको आँगनमा आइपुग्नुभयो। त्यसपछि उहाँले आफ्नो जोगी ज्ञानको तन्त्र मन्त्रहरू जप्नुहुँदै हाम्रो घरको वरिपरि घुम्दै फेरि फुकेर बजाउन थाल्नुभयो।
नमो नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै हेरे सिंगी मै।
केही बेरमा जोगीले हाम्रो घरको दैलोमा उभिनु भएर घरमा को को जागृत हुनुहुन्छ होला भन्दै आवाज दिनुभयो। त्यसपछि मेरो बाबाले ढोका खोल्नु भएर जोगीको दर्शन गर्नुहुँदा जोगी महाराजले मेरो बाबालाई हेर्दै भन्नुभयो, तपाईँको घर आँगनमा बोक्सीको छौडाहरू खेलेको मैले देखेँ। म भोलि भिक्षा उठाउन आउँदा बाँकी कुरा गरौँला, तर तपाईँहरू अलिक चनाखो भएर बस्नुहोला। त्यति भन्नु भएर जोगी महाराज हाम्रो आँगनबाट जानुभयो। बिहान उजेलो भएदेखि हामी सबैजना जोगीको प्रतीक्षा गरिरहेको थियौँ। करिब बिहान 9 बज्न लाग्दा जोगी पनि हाम्रो घरको आँगनमा आइपुग्नुभयो। त्यसपछि मेरो बाबाले हामीमाथि आइलागेको सारा विपत्तिहरू जोगीलाई बताउनुभयो। त्यसपछि जोगी महाराजले पनि केही अक्षता चामलसँग केही फुल मगाएर राम्रोसँग हेरविचार गरेर हाम्रो बाबालाई भन्नुभयो, तपाईँको श्रीमतीको कपाल लगेर बोक्सीले पुत्ला गाडेको रहेछ। त्यो बोक्सी अति नै शक्तिशाली र अथाह तन्त्र मन्त्रको ज्ञाता भएको हुनाले त्यो बोक्सीलाई सानो तिनो तन्त्र मन्त्रहरूले छुन पनि सक्दैन, किनकि त्यो बोक्सी महाशिवरात्रिको रातमा जन्मेको हुनाले त्यो बोक्सीले आफ्नो आमाको पेटमा हुँदादेखि नै बोक्सी ज्ञानहरू प्राप्त गर्दै आएको छ। त्यो जन्मजात बोक्सीले तपाईँको श्रीमतीलाई 3 महिनाको भाका राखेर कालो कपडामा पुत्ला गाडेको हुनाले गर्दा अब तपाईँहरूसँग मात्र 2 महिना बाँकी समय बचेको छ। त्यसपछि त तपाईँको श्रीमतीलाई स्वयं भगवानले पनि बचाउन सक्दैन। जोगीको त्यस्तो कुरा सुनेर हामी सबैजनाको सातो पुत्लो गयो। कुराकानी गर्दै जाँदा उहाँ उच्च कोटिको जोगी हुनुको साथै उहाँ जन्मजात भुइँ फुटुवा धामी पनि हुनुहुँदो रहेछ। अनि उहाँको घर चाहिँ इलाम जिल्लाको साँखेजुङमा रहेछ। मेरो बाबाले जोगी धामीसँग बिन्ती गर्नु भएर हार गुहार गर्नुहुँदा जोगी धामीले हामीलाई भरोसा दिलाउँदै भन्नुभयो, हुन त त्यो बोक्सी शक्तिशाली चण्डाल्नी छ, तर मेरो लागि भने त्यो बोक्सीलाई तह लगाउन कुनै ठुलो कुरा होइन। तर मेरो सरसामानहरू बिना मैले चिन्ता बस्न मिल्दैन। त्यसैले 7 दिनसम्मको लागि तपाईको श्रीमतीलाई बोक्सी विद्याले छुन नसक्ने गरी 7 बाचा बन्धनहरूले बाँधेर म आफ्नो घर जान्छु। त्यसपछि 7 दिन बित्नुभन्दा अगाडि नै म आफ्नो ढोलेहरू लिएर आउँछु। तपाईहरू एकदम निश्चिन्त भएर बस्नुहोस् भन्नु भएर आफ्नो शक्तिद्वारा आमाको शरीरलाई 7 बाचा बन्धनले बाँधेर जानुभयो। जोगी धामीले मेरो आमालाई 7 बाचा बन्धनले बाँधेर जानु भएपछि मेरो आमालाई मध्यरातमा पनि कुनै दुखाइ पीडा केही पनि भएन। 4 दिनपछि जोगी धामीले आफ्नो ढोले ढ्याङ्ग्रेहरू लिएर आइपुग्नुभयो। आएको दिन भलाकुसारीको साथमा आराम गरेर रात बिताउनुभयो। भोलिपल्ट बिहानदेखि नै सबै सामानहरू जुटाएर राति 8 बजेबाट घरको आँगनमा थान थापेर जोडी ढ्याङ्ग्रो ठटाउँदै जोगी धामीले आफ्नो महाशक्तिहरू जगाउन थाल्नुभयो। अब भने जन्मजात भुइँ फुटुवा जोगी धामी र जन्मजात बोक्सी बीचमा महाविनाशकारी तन्त्र युद्ध हुने पक्का पक्की थियो। त्यही भएर रमिता हेर्ने मान्छेहरू पनि सास दबाएर तन्त्र मन्त्रको अलौकिक लडाई हेर्न नजर टिकाइरहेको थियो। हेर्दा हेर्दै जोगी धामीले आफ्नो झाँक्री विद्यासँगै आफ्नो महाशक्तिशाली भैरुङहरूलाई पनि जगाउँदै गाउँघर नै गुन्जिने गरी बराँटको सिङबाट बनेको शक्तिशाली फेरी फुक्न थाल्नुभयो। त्यो जन्मजात बोक्सीसँग अथाह शक्ति भएको हुनाले जोगी धामीले समय छँदा नै आफ्नो शक्तिहरू जगाउन नितान्त जरुरी थियो। हेर्दा हेर्दै त्यो जोगी धामीले जगाएको शक्तिहरूको कारणले गर्दा आकाश फाट्ला झैँ गरेर कालो मैलो भएर बिजुली कड्किँदै हावाहुरी तुफान चल्न थाल्यो। चैतको महिना भएको हुनाले आँधीहुरी चल्नु कुनै नौलो कुरा भने थिएन, तर त्यो अपरझट भएको मौसमको बदलिदो रूप देखेर सबैजना हैरान मात्र नभई मन मनै डराइरहेको थियो। सारा गाउँलेहरू त्यो भयंकर अलौकिक शक्तिको साक्षी बनेर हेरिरहेको थियो। तर हेर्दा हेर्दै जोगी धामीको थानमा हातको पन्जा जत्रो सेतो पुतली आएर उड्दै घुम्न थाल्यो। यति ठुलो पुतली कहाँबाट आयो भन्दै सबै गाउँलेहरू हल्लखल्ल गर्दै थियो। तर त्यति नै बेला धामीले थानबाट अक्षता चामल टिपेर हान्ने बित्तिकै त्यो हातको पन्जा जत्रो सेतो पुतली ठहरे मरेर धामीको थानमा खस्यो। धामीले फेरि पनि अक्षता चामल त्यो पुतलीमाथि हान्नुभयो। त्यसपछि त त्यो हातको पन्जा जत्रो सेतो पुतली हेर्दा हेर्दै मरेको मान्छेको लासलाई ओढाउने सेतो कात्रोको एउटा सानो टुक्रा पो बन्यो। किनकि त्यो सेतो कात्रोको सानो टुक्रालाई बोक्सीले आफ्नो शक्तिद्वारा सेतो पुतली बनाएर धामीलाई बाण हानेर पठाएको रहेछ। त्यो बोक्सीले धामीलाई त्यसरी चलाउन थालेपछि जोगी धामी झनै शक्ति जगाउँदै उग्र रूप लिएर नाच्न थाल्नुभयो।
जोगी धामी नाच्दा नाच्दै बोक्सीले त्यो जोगी धामीलाई पनि सिध्याउन भनी तीनवटा सिउँडीको काँडाहरूलाई बोक्सी विद्याद्वारा जगाएर दुश्मन मारक बाण बनाई हानेर पठाइदियो। तर त्यो जन्मजात बोक्सीले हानी पठाएको त्यो तीनवटा सिउँडीको काँडाहरू आएर जोगी धामीलाई कुनै पनि हानि नोक्सानी नगरिकन जोगी धामीको थानमा खसेर आफै थरथरी काम्न थाल्यो। धामीले त्यो बोक्सीले हानी पठाएको सिउँडीको काँडाहरूलाई पनि आफ्नो शक्ति जगाएर लिसो पासोले बाँधेर आफ्नो थानमै राख्नुभयो। जोगी धामीले आफ्नो सारा शक्तिहरू पूर्ण रूपमा जगाइसकेको हुनाले अब भने महादेवको त्रिशूल अनि स्वयं नारायणको सुदर्शन चक्र बाहेक अरू कुनै पनि अस्त्र शस्त्रहरूले जोगी धामीलाई ढाल्न सम्भव थिएन। हेर्दा हेर्दै त्यो जन्मजात बोक्सीले आफ्नो अन्तिम दाउ चल्दै जोगी धामीलाई सिध्याउन भनी थुप्रो अरिङ्गालहरू पठाइदियो। जब त्यो बोक्सीले पठाएको अरिङ्गालहरू आएर धामीको थानमा घुम्न थालेपछि जोगी धामीले थानबाट एक मुठी अक्षता टिपेर चारैतिर हान्ने बित्तिकै बोक्सीको सबै अरिङ्गालहरू पटापट मरेर जमिनमा खस्यो। जोगी धामीले त्यो मरेको अरिङ्गालहरूलाई पनि लिसो पासोले बाँधेपछि सबैको आँखा अगाडि त्यो बोक्सीको अरिङ्गालहरू त चिउरामा पो परिवर्तन भयो, किनकि त्यो महाशक्तिशाली चण्डालनी बोक्सीले आफ्नो बोक्सी विद्याले चिउरालाई अरिङ्गाल बनाएर पठाएको रहेछ। बोक्सीको सबै शक्तिहरूलाई धामीले असफल बनाइसकेपछि अब धामीले पनि बोक्सीलाई दनक दिने तयारी गर्न थाल्नुभयो।
हामी तिरबासा खेलाउँला। सय गङ्गा ओर सय गङ्गा पर, सय कदम ओर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूत जमा। लागा दोषे बाना फिराइदेऊ लागा दोषे।
त्यो बोक्सीले हानी पठाएको सेतो कात्रोको टुक्रा अनि सिउँडीको काँडा र चिउराहरूलाई धामीले एउटा थालमा जम्मा गर्न लगाउनुभयो। केही बेर धामीले झाँक्री नृत्य गरिसक्नु भएपछि त्यो जन्मजात बोक्सीले हानी पठाएको त्यो सबै बाणहरूलाई धामीले उल्टो ज्ञानहरू चलाउनु भएर बोक्सीतिर नै फर्काइदिनु भयो। बोक्सीले पठाएको बाणहरू बोक्सीतिर नै फर्केर गएपछि आफ्नै बाण लागेर त्यो जन्मजात बोक्सीको सबै विद्याहरू नष्ट भएपछि जोगी धामीले केही बेरको लागि विश्राम गर्दै कुराकानी गर्न थाल्नुभयो। कुराकानीको दौरानमा जोगी धामीले हाँस्दै भन्नुभयो, यदि मैले चाहे भने मेरो थानमा राखेको दुम्सीको एउटा काँडालाई जगाएर पठाएको भए त्यो बोक्सीको छाती चिरेर त्यसको मुटु वार पार पार्न सक्थे, तर त्यसलाई मारेर मेरो शक्तिमाथि रातो रगतको दाग लगाउनु भन्दा उसकै बाणहरूलाई उल्टाइदिएर मैले त्यसको बोक्सी ज्ञान नै नष्ट गरिदिए। लगभग रातको त्यस्तै 11:30 बजेपछि जोगी धामीले त्यो बोक्सीले गाडेको मेरो आमाको पुत्ला खोजेर निकाल्ने तयारी गर्न थाल्नुभयो। त्यो पुत्लाको खोजी गर्न जानुभन्दा अगाडि जोगी धामीले आँगनमा बलिरहेको आगो भित्र नाचेर आफ्नो शक्तिको परीक्षा लिनुभयो। त्यति ठुलो आगो भित्र पसेर नाच्दा पनि आफूलाई अग्निको कुनै पनि असर नभएपछि जोगी धामी ढ्याङ्ग्रो बजाउँदै पुत्ला खोज्न बाटो लाग्यो।
धामीको पछि पछि धामीको साथीहरूसँगै हामी लाठेहरू पनि गएको थियौँ। जाँदा जाँदा केही बेर पछि हाम्रो गाउँको देवी थानमा पुगेर देवीलाई जोगी धामीले धुमधामसँग आफ्नो झाँक्री नृत्य देखाउन थाल्नुभयो। देवीलाई आफ्नो झाँक्री नृत्य देखाएर देवीसँग शक्ति मागिसकेपछि जोगी धामी त्यहाँबाट अलिक पर ओह्रालो बाटोमा भएको सोमीको ठुलो रुख वरिपरि घुम्दै नाच्न थाल्नुभयो। जब जोगी धामी त्यो सोमीको रुख वरिपरि घुमी घुमी नाच्न थालेपछि केही बेरमा त्यो सोमीको रुख आफै हल्लिँदै सुसाउन थाल्यो। जोगी धामीले आफ्नो सबै महाशक्तिहरू जगाउँदै त्यो सोमीको रुखलाई आफ्नो तन्त्र मन्त्रहरूले बाँधेपछि जोगी धामीले त्यो सोमीको रुख मुनि एक ठाउँमा खन्न लगाउनुभयो। धामीको साथीहरूले खुकुरीको धारले त्यहाँ जमिन खनेपछि लगभग एक हात भन्दा पनि गहिरो खनिसकेपछि त्यहाँ जमिन मुनिबाट एउटा कालो कपडाको पोका निस्कियो। त्यो कालो कपडाको पोका जमिन मुनिबाट बाहिर निस्कने बित्तिकै धामीले त्यो कालो पोका बोकेर काम्दै काम्दै घरतिर दौडिनु भयो। धामीको पछि पछि हामी पनि घरतिर दौडिँदै गएपछि घरको आँगनमा त्यो कालो पोकालाई राखेर जोगी धामीले त्यो कालो पोकालाई आफ्नो तन्त्र मन्त्रद्वारा बाँधिसकेपछि सबैको आँखा अगाडि धामीले त्यो कालो पोका खोलेर देखाउनु हुँदा त्यो कालो पोकाभित्र सेतो कात्रोहरूको टुक्राहरूबाट मान्छेको आकार जस्तो गुडिया बनाएर हाम्रो आमाको कपाल फनफनी बाँधेको रहेछ। अनि त्यो गुडियाको आँखा, टाउको र पेटमा तीनवटा सिउडीको काँडाहरू घोपेर गाडेको थियो। त्यही भएर मेरो आमाको आँखा, टाउको र पेट मध्य रातमा पालै पालो गरेर सहन नसक्ने गरी दुख्ने गरेको रहेछ। त्यसपछि धामीले त्यो बोक्सीको पुत्लालाई आगोमा लगाएर जलाइदिनु भयो। बिहानीको भाले बास्ने बेलामा जोगी धामीले मेरो आमाको जिउ शरीरलाई आफ्नो तन्त्र मन्त्रहरूले बाँधिदिनु भएर मेरो आमाको उपचार गरेर समाप्त गर्नुभयो। जोगी धामीले त्यति गर्नु भएपछि मेरो आमा बिस्तारै बिस्तारै मृत्युको मुखबाट फर्किनुभयो। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट गर्नु भएर बताइदिनुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको लागि म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।